सो यस फेरि पनि हेलो नमस्ते guys, welcome back to my new vlog। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई मेरो नयाँ भ्लगमा। आज चाहिँ गाइज म कहाँ जाँदैछु भन्दा चाहिँ भलिबल रनिङ फिल्डमा जाँदैछु गाइज, गेम खेल्न जाँदैछु। आज चाहिँ म यस्तो चिसो भइरहेको छ, बिहान बिहानै जानु परिरहेछ गाइज। अब के गर्नु, दिदीहरू चाहिँ भित्र हुनुहुन्छ, खाना खान लाग्नु भएको छ। म चाहिँ हिँडेँ अब तयारी भएर म चाहिँ हिँडेँ गाइज। त्यही हो, आज के कस्तो हुन्छ मलाई त ढुक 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 भइरहेछ गाइज। अब के गर्नु, कामिरहेछन् मेरो खुट्टा। बस्ने घर चाहिँ हाम्रो त्यो हो गाइज। म चाहिँ जानलाई अहिले चाहिँ यस्तै छ गाइज। आज के हुन्छ होला त, मेरो त बेहालै छ गाइज। आज मैले कस्तो घर जाने भनेको दिन गाह्रो भइरहेको छ त। कलेज चाहिँ हाम्रो हिजो बिदा भइसक्यो गाइज। 8 गते लाग्छ कि 11 गते लाग्छ फिक्स छैन त्यो चाहिँ। अब दिदी चाहिँ आज घर गइहाल्नु नि सायद। म चाहिँ गाइज अब हे भगवान्, मैले पनि आज जानेको भनेको हो त के भयो यस्तो, मैले गेम नखेल्ने भनेको हो गाइज। के भन्दाखेरि अरूको उमेर धेरै भएर गाइज गेम खेल्न नपाएको, त्यसैले मैले चाहिँ दिदी नाम मैले तयारी पनि गरेको छैन गाइज। त्यस्तै छ, केही तयारी पनि छैन मेरो चाहिँ। यस्तो डर लागिरहेको छ, अब के कुरा गर्नु। आज म चाहिँ घर जाने भनेर रेडी भएको गाइज। अस्ति नै हिजो चाहिँ बल्ल नाम दिएको गाइज। के खेल्छु र म चाहिँ भन्ने हो कि गाह्रो भइरहेको छ त। अब चाहिँ 28 गते सकिन्छ, 4 दिन गाइज, 4 दिन गेम भएपछि नि 29 गते म चाहिँ घर जान्छु गाइज। वा कपरामा घर जान्छु। अहिले कलेज गएर भेट्छु गाइज। कृष्ण।
हजुर, यता यता भल्गर।
हे गला नर तमी।
भल्गर।
यहाँ हामीलाई हेर्दियो भने हामी सिल्लो उठाउने वालालाई आजकल त यहाँ बजाउने।
ना ना दादी।
सोका लागि ल्याएको, सोका लागि।
खतरै छ।
मैले सिकेको छु
सोर्साका सबै।
सिल्लो उठाएको पनि ल्याएको होला।
जुम गर्नु हल्का, जुम गर्नु न, मेरो चिसोले म काम्न लाग्छु यार।
म त बाउलिन छु।
पखन रनिङ नहेरु।
नाइ भने यो हेरेपछि जाम्ला भने त।
को यो?
सोडा हाई हाई। ए बिस्तारै त कुरेर अहिले।
अझ त छिप्परा पनि तर है।
Hi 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 hi.
Second last.
First आउँदै भाइ सोडा। तर सोडाको ट्रेनिङ पनि खतरा छ नि त।
Second last.
दिदी दगुर आएर दिदी।
चुप्लै भयो कि।
सोडा दगुर दगुर सोडा दगुर। हामी हुटिङ गर्ने मान्छे यस्ता भएर हो कि दगुर।
सो गाइज म चाहिँ गेम खेलेर घर जाँदैछु। आज चाहिँ लास्ट थाक लाग्यो गाइज। मेरो खुट्टा चाहिँ आज लाउनु पनि भएको छैन गाइज, फला परेर यस्तो गाह्रो भएछ। अब जिन्दगीमा नि दौडिनु अब त म रनिङ भन्ने हान्न गाइज भन्ने हो कि यस्तो गलो दुखेर टाउको दुखेर गाइज लास्ट गाह्रो भएछ आज चाहिँ। भोलि चाहिँ 10 बजे उठ्ने 11 बजे उठ्ने थाहा छैन गाइज, यस्तै छ हालत आज चाहिँ। अब के भन्नु र। अनि आज चाहिँ गेम रनिङ मात्र भयो गाइज, रनिङ 3800 अनि 200 भयो गाइज। आज रनिङ चाहिँ गाह्रो छ गाइज, सकिन्न रनिङ हानेर, म चाहिँ सक्दिनँ। मैले प्र्याक्टिस पनि गरेको थिएन गाइज हिजो। म आज चाहिँ घर जाने भनेर तयारी भएको गाइज, एक्कासी उ गर्दा चाहिँ गाह्रो हुँदछ। मैले अगाडि अब उ गरेको भए आफूलाई सहज पनि हुन्थ्यो होला, अनि तयारी पनि गर्थ्यौँ होला त्यही अनुसार। अब सबै 18 वर्षभन्दा माथिका भयो नि त, त्यही भएर गाइज मैले हिजो नाम लेखाएको। यस्तो गाह्रो भइदिरहेको छ चाहिँ। नदौडे गाइज एक वर्ष भइरहेको नदौडेको, कलेज जाने रुम जाने त्यति कामै त्यति हो, न केही गरेँ न केही गरेँ, त्यही भएर लास्ट गाह्रो भयो आज चाहिँ। भोलि चाहिँ कबड्डी छ गाइज हाम्रो, भोलि कबड्डी छ, अब कबड्डी छ, भलिबल छ। रनिङ चाहिँ मेरो हारेँ गाइज, मैले जित्नु मलाई गाह्रो भयो, म चाहिँ सकेन। त्यही भएर कबड्डी छ, भलिबल छ। त्यसपछि कबड्डी पनि हारे त म घर जान्छु गाइज, सिधै खेल्दैन गेम। अनि गेमै खेल्दैन म, बसेर के गर्ने, म जान्छु घर। घर जानलाई मान्छे आतुर भइरहेको बेला मैले किन नाम दिएँ हुम्ला भन्ने भइरहेको छ गाइज। मलाई चाहिँ पछुतो लागिरहेको छ अहिले चाहिँ। आज ट्याक्क म आज चाहिँ घर पुग्थेँ गाइज, यता यस्तो रमाइलो हुन्थ्यो नि घरमा, अब के कुरा गर्नु। अनि दी चाहिँ आज घर जाने भनेको गाइज, अनि खोइ आज गाडी आएन कि, आज शुक्रबार गाडी आउँदैन नि त खासै, गाडी आएन कि खोइ। ड्याडीले सामान किनेर ल्याउनु दोकानको भन्न लाग्यो। अब गाइज के भयो थाहा छैन, म चाहिँ रुम गएरै सोध्छु दिदीलाई के भएछ। अनि अहिले चाहिँ मलाई फोन गरेर छिटो आ प्याजको बेना लगाउनु पऱ्यो भनिरहेको छ मलाई चाहिँ फोन गरेर गाइज। यस्तो छ यहाँ हालत। अनि के भनौँ, जिन्दगीमा दौडिन अब चाहिँ भन्ने भइरहेको छ। अगाडि प्रयास गरेर त सकिन्छ गाइज, एक्कासी उभिने दौडिँदा चाहिँ लास्टै गाह्रो हुन्छ नि त, त्यसैले अब चाहिँ म दौडिन्न भन्ने भइरहेछ। यस्तो कालो आइरहेछ गाइज आज। आज मेरो फेसमा गाइज धुलो परेर यस्तो भइरहेछ नि, मुखसुख पनि टाउको दुखेर यत्रो भइरहेछ, मुखसुख पनि घर गएर फेरि सुन्छु गाइज, त्यसपछि भेट्छु है त।